नमस्कार, आज कमल कोइरालाजी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा उठ्नु भएको छ, त्यो पनि स्वतन्त्र उम्मेद्वारको रूपमा। 275 जना भित्रबाट तपाईँ एकजनाको बोली सुनिएला र
स्वतन्त्रको आवाज सुनिएला त भन्ने कुरामा शङ्का गर्नै पर्दैन। म सुन्ने चुनाउ नै छु।
अझ काठमाडौँ क्षेत्र नम्बर 1 नै रोज्नुको कारण के थियो होला? पार्टीबाट उम्मेद्वार नदिनु भएको कि या तपाईँलाई कुनै पार्टीले नपत्ताएको?
स्वतन्त्र एउटा कानुनी व्यवस्था हो।
हजुर।
कि त स्वतन्त्र भन्ने कानुनी व्यवस्था हटाइदिनु पर्यो, स्वतन्त्र भन्ने कानुनी व्यवस्था नै नरहनु पर्यो।
हजुर।
त्यतिखेर मात्रै स्वतन्त्र तपाईँ किन स्वतन्त्र भन्न मिल्ला होइन। काठमाडौँको ढल, नदीको शुद्धता, वायु प्रदूषण वा ट्राफिक व्यवस्थापन, यी कुराहरूको कुनै बात छ र? बात हुन्छ र? हुँदैन। यी कुराहरूको जम्मा जम्मी समाधान हुन्छ। त्यसैले गर्दा
उनीहरूलाई छोडेर तपाईँलाई चाहिँ किन भोट हाल्ने?
यसो गरौँ न, यहाँ 29 जना उठ्नु भएको छ जम्मा जम्मी, म समेत।
हजुर।
त्यो कुरा पहिलो ध्यान दिउँ। तपाईँले भन्नुभएको सामाजिक आइकनहरू यो क्षेत्रको हुनुहुन्न, खोजी गर्नुहोस्, खोजी गर्नुहोस्। म यो क्षेत्रको मान्छे, यस क्षेत्रको समस्यासँग भिजेको मान्छे, यस क्षेत्रको समस्याको बारेमा वकालत गरिरहेको मान्छे, विगतमा है राजनीति गर्ने सोच वा चिन्तनले होइन बसेर वा मैले अदालतमै गएर मात्र पनि यसले समाधान दिन सकेन। अब मैले नीति र कानुन बनाएर समाधान खोज्नुपर्ने अपरिहार्यता भयो र त्यो
ले चाहिँ रन्जु दर्शना जस्ता व्यक्तिलाई चाहिँ हराउनको लागि तपाईँलाई अरू कसैले गोटीको रूपमा चालिएका छन् भन्ने खालका आशंका गरेका छन्। यो आशंका मैले गर्न पाउने कि नपाउने?
यो क्षेत्रबाट चुनावमा उठ्छु भनेर घोषणा आज होइन, भदौको 28 गते गरेको छु।
हजुर।
चुनावलाई स्वच्छ छवि सहितको चुनाव बनाएर र त्यो सदनमा गएर देशलाई निकास दिनुपर्ने कुरामा त्यतातिर त्यो विषयमा ध्यान केन्द्रित गरौँ। मेरो चुनाव चिन्ह क्याप रहेको छ, म त्यहाँबाट सुरु गर्छु।
हजुर।
यद्यपि मैले अहिले क्याप भन्दा पनि टोपी लगाएको छु। जितेर गइसकेपछि समग्र देशको सर्वोत्तम हितको लागि काम गर्न सकोस्।
हजुर।
तेस्रो कुरा, तपाईँको क्षेत्रले आहा कस्तो राम्रो व्यक्ति सदनमा पठाएको रहेछ भनेर अन्य बाँकी 164वटा क्षेत्रले गर्व गर्न सकोस्, त्यस्तो व्यक्तिलाई चुनावमा छानेर पठाउनु होला, मतदान गर्नुहोला, भारी मतले विजय गराउनु होला।
नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ कमल कोइरालाजी। उहाँ पेसाले एक अधिवक्ता हुनुहुन्छ। हाम्रो साधारण बोलीचालीको भाषाले भन्दाखेरि उहाँ पेसाले वकिल हुनुहुन्छ र हालै हुन गइरहेको यस प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा उठ्नु भएको छ, त्यो पनि स्वतन्त्र उम्मेद्वारको रूपमा। उहाँलाई यस हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ हजुरलाई। चुनावी व्यस्तता त हुँदैछ, के कस्तो व्यस्तता छ तपाईँको अहिले?
चुनावी कानुनको अधीनमा रहेर आचार संहिताभित्र बसेर गर्न सकिने, आचार संहिताको परिधिभित्र बसेर है, किनभने त्यही मात्रै पनि म आचार संहिताको पालना भएन, यहाँ संहिता राम्रोसँग हुन सकेको छैन भनेर चाहिँ प्रमुख निर्वाचन अधिकृतज्यूलाई कम्प्लेन एकछिन अगाडि।
हजुर। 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 ए, काठमाडौँ क्षेत्र नम्बर 1 नै रोज्नुको कारण के थियो होला र तपाईँ प्रतिनिधि सभामा उठ्नु पर्ने कारण के थियो होला, हुँदा खाँदाको पेसा छोडेर?
यस्तो होइन, यो देश र जनताको सेवा गरिरहेको म एउटा सेवक, जसले विगतमा पनि काम गरिरहेको र अब आउँदै गरेको भविष्य चाहिँ अझै राम्रो, सुदृढ, समुन्नत बन्न सकोस्, हाम्रा युवा पुस्ताहरू यही देशमा बस्न सकुन् र हामीभन्दा माथिल्लो पुस्ताहरूले पनि विगतमा जुन तुस राख्नु भएको थियो मनमा, यो देश केही हुन सकेन, हाम्रा सन्ततिहरू यो देशमा बस्न सकेन, वातावरण बन्न सकेन भनेर जुन तुस राख्नु भएको थियो, त्योबाट अब छुटकारा मुक्त अथवा त्योबाट चाहिँ पूर्ण रूपमा विश्राम दिलाउने इच्छासहित मैले उम्मेदवारी दिएको।
हजुर। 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 सर्वप्रथम त तपाईँ स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ। तपाईँको प्रत्यक्ष उम्मेदवार 165 जना हुनुहुन्छ, त्यसमाथि समानुपातिक 110 जना गरेर 275 जनाको प्रतिनिधि सभा हुन्छ। त्यसमध्येमा ल तपाईँले जित्नुभयो, तपाईँ त्यहाँबाट छानिएर जानुभयो भने पनि 275 जनाभित्रबाट तपाईँ एकजनाको बोली सुनिएला र अर्थात् तपाईँको अझ सिधा भन्दाखेरि तपाईँ कुनै पार्टीबाट उम्मेदवार नदिनु भएको कि या तपाईँलाई कुनै पार्टीले नपत्ताएको, यस विषयमा चाहिँ के छ तपाईँको धारणा?
होइन, दुईटा विषय, दुईटै कुरा म सम्बोधन गर्छु। सबैभन्दा पहिला स्वतन्त्रको आवाज सुनिएला त भन्ने कुरामा शङ्का गर्नै पर्दैन, म सुन्ने गरी सुनाउने छु।
अझ छोडिदिँदाखेरि चाहिँ भन्दाखेरि कुनै एउटा उम्मेदवार पुराना सांसदको कुरा गरिए जस्तो हुन्छ, कुरा काटिए जस्तो हुन्छ।
त्यति मात्र
त्यही पनि मैले यहाँ भन्नु नै पर्ने के छ भन्दाखेरि तपाईँले पनि माननीय अमरेशजीले जस्तै लुगा खोलेर आफ्नो प्रस्तुत गर्नु पर्ने पो हो कि?
त्यस्तो पर्दैन। किन पर्दैन भने म कानुन पढेको मान्छे, कानुन बुझेको मान्छे, म सदनमा कसरी संवाद गर्नुपर्छ भन्ने विद्यार्थीलाई र विभिन्न ठाउँमा चाहिँ परामर्श दिँदै हिँडेको मान्छे।
हजुर।
त्यसैले गर्दाखेरि कुन ठाउँमा कसरी प्रस्तुत हुने, कुन ठाउँमा कसरी आफ्नो उपस्थिति, खरो उपस्थिति देखाउने भन्ने कुरामा म प्रष्ट छु, पहिलो कुरा।
हजुर।
र उहाँले जुन सोच विचार वा चिन्तन वा जे कारणले गर्दाखेरि त्यो कार्य गर्नुभयो त्यो लज्जास्पद छ, त्यो गरिमामय सदनको एक हिसाबले भन्ने हो भने अपमान पनि हो भन्दा गलत, धेरै गलत हुँदैन। तर उहाँको मनभित्रको जुन आक्रोश हो, सायद त्यो आक्रोश जायज थियो होला।
हजुर।
मलाई पनि रिस उठ्छ, उठ्न सक्छ, उठिरहेको हुन्छ, तर म माइती घर रोज्दिनँ त्यसलाई। मेरो घर, म जहाँ स्थानीयवासी, जहाँको स्थानीयवासी हो, मेरो घरबाट 1.5 किलोमिटर बढीमा, 1 किलोमिटरभित्रमा माइती घर पर्छ। तर म लडाइँ लड्नको लागि अथवा आन्दोलन गर्नको लागि माइती घर रोज्दिनँ। म के रोज्छु? अदालत रोज्छु। त्यसैले गर्दाखेरि हामी बौद्धिक व्यक्ति भनेर चिनिने एउटा मेरो पेसागत हिसाबले र यो समाजले मलाई दिएको उपमाको हिसाबले त्यो व्यक्तिले त्यो ठाउँमा कसरी उपस्थित र प्रस्तुति गर्नुपर्छ भन्ने कुरामा म प्रष्ट छु, पहिलो कुरा। दोस्रो कुरा र महत्त्वपूर्ण कुरा भनेको स्वतन्त्र भन्ने व्यक्तिलाई मात्रै बुझ्नु भएन। स्वतन्त्र एउटा कानुनी व्यवस्था हो।
हजुर।
कि त स्वतन्त्र भन्ने कानुनी व्यवस्था हटाइदिनु पर्यो, स्वतन्त्र भन्ने कानुनी व्यवस्था नै नरहनु पर्यो,
हजुर।
त्यतिखेर मात्रै स्वतन्त्र, तपाईँ किन स्वतन्त्र भन्न मिल्ला। होइन भने म हरेक दिन विभिन्न मिडियाहरूमा, विभिन्न टेलिभिजनहरूमा अन्तर्वार्ता दिइरहँदाखेरि स्वतन्त्र स्वतन्त्र भनेर मान्छेले भन्दा भन्दा हामीलाई, मलाई खास भन्ने हो भने होच्याए जस्तो महसुस हुन थालिसकेको छ। तर मेरो आवाज जसले जनताको आवाज बोल्न सक्छ, जसले सत्य, जसले ठिक र बेठिक छुट्याएर, हेर्नुहोस् है, किनभने म समाधानमुखी राजनीति गर्न चाहन्छु, जुन राजनीतिले समाधान खोजोस्, जहाँ वैचारिक आग्रह वा चाहिँ कुनै वाद भन्दा माथि उठेर, जस्तो मेरै क्षेत्रको काठमाडौँ क्षेत्र 1 को कुरा गरौँ न, काठमाडौँको ढल, नदीको शुद्धता, वायु प्रदूषण वा ट्राफिक व्यवस्थापन, यी कुराहरूको कुनै वाद छ र?
हजुर। हजुर।
वाद हुन्छ र? हुँदैन। यी कुराहरूको जम्मा जम्मी समाधान हुन्छ। त्यसैले गर्दाखेरि म प्रमाणलाई विश्वास गर्छु र म समाधानको उपाय खोज्छु।
हजुर।
र अब म एउटा स्वतन्त्र उम्मेदवार जितेर जाँदा के हुन्छ भन्ने सन्दर्भमा हेरौँ न, संसदमा स्वतन्त्र र बलियो आवाज हुन्छ मेरो।
हजुर।
किन भन्नु भने म संसदको रोस्टममा उभिएर कुनै डर वा कुनै सङ्कोच बिना जनसरोकारको विषयलाई, जनसरोकारको मुद्दालाई सत्य र सत्य बोल्ने सबैभन्दा ठुलो कुरा स्वतन्त्र राख्दछु।
हजुर।
त्यसैले गर्दाखेरि फेरि मेरो विगत हेर्नुहोस् न, कुनै त्यस्तो राजनीतिक दलसँग म जोडिएर त्यस्तो खाले मेरो कुनै पनि छैन। म एकदम स्वच्छ छवि र नयाँ सङ्कल्प साथ चुनावमा होमिएको छु। त्यसैले म भित्र त्यो एउटा सङ्कल्प छ, जुन सङ्कल्पले मलाई पारदर्शिता बन्न सिकाएको छ, जुन सङ्कल्पले मलाई जवाबदेही हुन सिकाएको छ र भोलिको दिनमा कुनै काम क्रियाकलाप गर्दै जाने क्रममा कुनै आयोजनाहरू उप मैले पढिराख्नु पर्दा अथवा कुनै आयोजनाहरू उप, कुनै विकासका विषयमा, कुनै बजेटको विषयमा, कुनै कानुनको विषयमा, विधेयकको विषयमा मैले आफ्नो कुराहरू राख्नु पर्दाखेरि न कार्यकर्ताको सिफारिस अथवा न कुनै पार्टीको विप, न कुनै पार्टीले मलाई कारवाही गर्ला कि भन्ने डर, यो सबै कुरा मैले राख्नै पर्दैन।
हजुर।
मैले जम्मा जम्मी के त्यसलाई ध्यान दिए हुन्छ भने आवश्यकता के हो,
हजुर।
ती विषयवस्तुलाई जनताको भावना के हो, आकाङ्क्षा के हो, चाहना के हो, यो देशको, यो भूराजनीतिको, यो कूटनीतिको, यी सबै सवालहरू अथवा यहाँ यो देशलाई औद्योगिक क्रान्ति कसरी गर्न सकिन्छ, यो देशको जिडिपीलाई कसरी ग्रोथ गर्न सकिन्छ, यो देशको युवालाई यो देशमा राख्ने वातावरण कसरी बनाउन सकिन्छ, यो देशमा रहेर एउटा संस्था दर्ता गर्नेदेखि लिएर संस्था खारेज गर्नेसम्म, नागरिकता लिनेदेखि लिएर जन्म दर्ता मृत्यु दर्ता बनाउनेसम्म, यो देशमा कुनै पनि देशबाट आएर यो देशमा उद्योग धन्दा कल कारखाना गर्न चाहेमा त्यो लगानीको अन्तर्राष्ट्रिय लगानी जसलाई सुरक्षित पार्न सकिन्छ, यही देशभित्रका सम्पन्नले कुनै अथवा उद्यमी उद्यम गर्न चाहनेले गर्ने लगानी, यी कुराहरूलाई कसरी जगेर्ना गर्न सकिन्छ हो, यी कुराहरूमा चाहिँ मैले वकालत गर्न सक्छु, त्यो पनि बिना दबाव। त्यसैले स्वतन्त्र।
तपाईँको कुरा त सुनियो, तपाईँले आज थप कुरा गर्दै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 यस्तो ठाउँ पनि हो जहाँ रन्जु दर्शना, रविन्द्र मिश्र जस्ता सामाजिक आइकन, मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ नि, सामाजिक आइकन, धेरैले आइकनको रूपमा जस्तो नेताहरूले पनि म चाहिँ रन्जु दर्शना जस्तो, रविन्द्र मिश्र जस्तो हुन्छु भनेको ठाउँ, जुन ठाउँ अझ तपाईँलाई भन्नुपर्दाखेरि कार्यकर्ता बाहेक फरक पार्टीका व्यक्तिले पनि सम्मान गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ उठेको ठाउँमा तपाईँ पनि उठ्नु भएको छ, उहाँहरूलाई छोडेर तपाईँलाई चाहिँ किन भोट हाल्ने?
यसो गरौँ न, यहाँ 29 जना उठ्नु भएको छ जम्मा जम्मी, म समेत।
हजुर।
त्यो कुरा पहिलो ध्यान दिउँ। दोस्रो कुरा भनेको सामाजिक आइकन तपाईँले भन्नुभयो, उहाँ सामाजिक आइकन हुनुहोला, विवाद भएन।
हजुर।
यो ठाउँमा, यो क्षेत्रमा मैले पनि योगदान गरेको छु।
हजुर।
र अझै प्रष्ट बताउनु पर्दाखेरि तपाईँले भन्नुभएको सामाजिक आइकनहरू यो क्षेत्रको हुनुहुन्न।
हजुर।
खोजी गर्नुहोस्, खोजी गर्नुहोस्। म यो क्षेत्रको मान्छे, यस क्षेत्रको समस्यासँग भिजेको मान्छे, यस क्षेत्रको समस्याको बारेमा वकालत गरिरहेको मान्छे, विगतमा है, राजनीति गर्ने सोच वा चिन्तनले होइन, स्वतःस्फूर्त विगतमा गरिरहेको मान्छे, यस क्षेत्रको सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस, अस्पताल तथा बाटोघाटोको विषयमा आवाज उठाएको मान्छे, आवाज मात्रै नउठाइकन थप कानुनी लडाइँ लडिरहेको मान्छे।
हजुर।
हेर्नुहोस्, आज पनि वडा कार्यालयहरूमा गएर हेर्न सक्नुहुन्छ, कमल कोइरालाले वडा कार्यालयमा हालेका उजुरीहरू कतिवटा छन्, कति थान छन् हेर्नु। त्यो मेरो व्यक्तिगत आकाङ्क्षाको लागि होइन। त्यसैले गर्दाखेरि म यो क्षेत्रलाई चिनेको जानेको मान्छे।
हजुर।
र त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभएको सामाजिक आइकनहरूभन्दा बढी सदन चाहिने व्यक्तिको रूपमा योग्यता बोकेको मान्छे, सदनलाई चाहिने है, सम्झिनुहोस्, योग्यता सबैको आफ्नो आफ्नो किसिमको छ, त्यो मेरो घमण्ड होइन, तर सदनलाई चाहिने योग्यता बोकेको मान्छे, मैले त्यो भन्न म हिचकिचाउनै पर्दैन।
हजुर। हजुर।
र अझै भन्नुपर्दाखेरि युवाको भाषालाई बुझ्ने र माथिल्लो पुस्तालाई, हामीभन्दा पुरानो पुस्ता, ती पुस्ताको समस्यालाई समेत सम्बोधन गर्न सक्ने, किनभने म ज्येष्ठ नागरिकहरूको मुद्दा लडिरहेको मान्छे, बालबालिकाहरूको लागि मुद्दा लडिरहेको मान्छे, त्यति मात्र नभएर अझै
हजुर। हजुर। अझ थोरै यस विषयमा चाहिँ जोडे है, तपाईँले जस्तो आफूलाई अधिवक्ता भनिरहनु भएको छ, मैले मुद्दाहरूको बारेमा लडिरहेको छ भनेर भनिरहनु भएको छ, तपाईँको सामान्य बुझाइ, मेरो सामान्य बुझाइ भन्छु, प्रतिनिधि सभामा जानका लागि तपाईँको अहिले जुन परिभाषा गर्दै गर्दाखेरि कानुन पढेको अधिवक्ता नै जानुपर्ने भए त कानुनमा त तपाईँको प्रतिनिधि सभा जानको लागि चाहिँ मुख्य योग्यता भनेको कानुन पढेको हुनुपर्ने भनेर लेखिन्थ्यो होला। पक्कै पनि तपाईँले मुद्दा मामिलाको कुरा गर्नुभएको छ, यसको विषयमा चाहिँ तपाईँको के ख्याल छ?
मैले अघि भने
भनेकै कानुन कि या अरू के छ?
कानुन पढेको हिसाबले तपाईँले के बुझ्नुपर्छ भने नीति निर्माणमा विशेषज्ञता भएको व्यक्ति जसले शासनका लागि टेक्नोक्रेटिक कमसेकम विशेषज्ञताको आधारमा भूमिका निर्वाह गरिरहेको र गर्न सक्ने भन्ने बुझ्न पर्यो पहिलो कुरा।
हजुर।
दोस्रो कुरा मैले त्यति मात्र भनिनँ, मैले के भने म यो क्षेत्रको मान्छे, पहिलो कुरा म पर्यटक होइन क्या, म यही क्षेत्रको मान्छे हो।
हजुर हजुर।
अर्को कुरा मैले के भने यो क्षेत्रको समस्या बुझेको मान्छे भने
हजुर।
भोलि त मैले त्यो समस्यालाई त सदनमा गएर वकालत गर्नु पर्ला नि।
हजुर।
हिजो पनि गरिरहेको थिएँ, भोलि पनि गर्न सक्छु भनेको। त्यसै गरी यो क्षेत्रको सामुदायिक विद्यालय, अस्पताल, सामुदायिक क्याम्पस, बाटोघाटो, फोहोर, पुल सबैको विषयमा चाहिँ आवाज उठाइरहेको मान्छे।
हजुर।
अब मैले यहाँ टोलमा बसेर, मैले चोकमा बसेर, मैले चिया पसलमा बसेर वा मैले अदालतमै गएर मात्र पनि यसले समाधान दिन सकेन। अब मैले नीति र कानुन बनाएर समाधान खोज्नुपर्ने अपरिहार्यता भयो र त्यो हो, त्यो नीति र कानुन बनाउने अपरिहार्यतामा म विशेषज्ञता दिन सक्ने भनेको हो।
पक्कै पनि त्यो कुरा सुन्दाखेरि तपाईँको स्ट्रङ पोइन्टको रूपमा तपाईँले आफूलाई चाहिँ म यस ठाउँको बासिन्दा हुँ, यस ठाउँको बासिन्दा भइसकेपछि यस ठाउँका समस्याहरू म आफूले पनि भोगेको छु, यस कारणले र यस समस्याको समाधान मसँग पनि छ भनेर जानु नै तपाईँको मुख्य दावेदारको पोइन्टहरू रहे अर्थात् कुराहरू रहे भन्नमा चाहिँ तपाईँको कुरा रह्यो होइन?
त्यसरी बुझ्नु। त्यसमा विवाद
यो त रह्यो नै, तर भन्नेले चाहिँ पनि भन्छन् भन्दाखेरि अहिले तपाईँको यो अघिल्लोचोटि पनि यो सामाजिक सञ्जालमा आएका कुराहरू हुन्, यसपटक पनि अघिल्लोचोटि पनि चुनावमा उठ्दै गर्दाखेरि जो नयाँ पुस्ता भनौँ या नयाँ पुस्ता भन्दा पनि नयाँ अनुहारहरू जो समाजले रुचाएका अनुहारहरू चाहिँ दुवैजना चुनावमा भिड्दाखेरि दुईजनाको मत एक आपसमा काटेर अर्को व्यक्तिले जित्नुभयो।
हजुर
त्यस्तै गरी यसपालि पनि तपाईँले चाहिँ रन्जु दर्शना जस्ता व्यक्तिलाई चाहिँ हराउनको लागि तपाईँलाई अरू कसैले गोटीको रूपमा चालिएका छन् भन्ने खालका आशंका गरेका छन्। यो आशंका मैले गर्न पाउने कि नपाउने?
होइन, एउटा जनताको हिसाबले तपाईँले गर्न पाउने, त्यसमा विवाद भएन।
हजुर।
तर एउटा मतदाताको हिसाबले त्यो पूर्ण रूपमा गलत हो। किन मेरो मतदाताको हिसाबले मतदाताको नजरबाट पूर्ण रूपमा गलत हो?
हजुर।
किनभने मैले निर्वाचनको घोषणा यो क्षेत्रबाट चुनावमा उठ्छु भनेर घोषणा आज होइन, भदौको 28 गते गरेको छु।
हजुर।
मैले त्यो दाबी गरिरहँदाखेरि नेपालमै पहिलो चुनावमा उठ्छु भनेर घोषणा गर्ने व्यक्तिको रूपमा पर्छु मैले।
हजुर।
र तपाईँले नाम लिइराख्नु भएको थियो ती व्यक्ति वा व्यक्तिहरू सबैलाई यो ठाउँबाट, यो क्षेत्रबाट, यो क्षेत्रको स्थानीयवासीको रूपमा कमल कोइराला भन्ने एकजना व्यक्ति छ जो स्वतन्त्रमा उठ्दैछ भन्ने कुरा ती सबैलाई हेक्का भएको थियो।
हजुर।
भनेपछि मेरो भोट काट्नको लागि उहाँहरू आउनुभएको हो भनेर पनि आशंका गर्न सकिने ठाउँ रहन सक्छ। तर हामी त्यो म्यानरमा गएर, त्यो लाइनबाट गएर चुनाव र चुनावी प्रतिस्पर्धामा नजाउँ। मैदान हो, मैदानमा जो पनि आउन सक्छ, जो पनि आउन पाउँछ। हामीले एउटा चुनावलाई स्वच्छ छवि सहितको चुनाव बनाएर र त्यो सदनमा गएर देशलाई निकास दिनुपर्ने कुरामा त्यतातिर त्यो विषयमा ध्यान केन्द्रित गरौँ र म के गर्न सक्छु भन्ने कुरामा अलि बढी ध्यान केन्द्रित गर्दा उचित हुन्छ, व्यक्ति विशेष व्यक्ति केन्द्रित भन्दा।
पक्कै पनि तपाईँका कुराहरू सुन्न पाइयो। पक्कै पनि तपाईँलाई यस प्रतिनिधि सभाको चुनाव राम्रो रूपमा गओस् र तपाईँ यस प्रतिनिधि सभामा प्रतिनिधि बनेर आउनुहुन्छ भन्ने हाम्रो पनि आशा छ। पक्कै पनि तपाईँको सामान्य रूपमा भन्नुपर्दाखेरि तपाईँ एउटा वकिलको हिसाबले, अझ भन्नुपर्दाखेरि अधिवक्ता शब्द राखौँ, अधिवक्ताको हिसाबले तपाईँले त्यस ठाउँमा क्षेत्रमा देखिएका समस्याहरू, अझ भन्नुपर्दाखेरि तपाईँ त्यही ठाउँको व्यक्ति भएको कारणले गर्दा त्यस ठाउँका समस्याहरू तपाईँले सदनमा बोल्न सक्नुहुन्छ। थप कानुनी कुराहरूलाई पनि तपाईँले डिबेट गर्न सक्नुहुन्छ। यस कारणले तपाईँले क्षेत्र नम्बर 1 को प्रतिनिधिको रूपमा जान चाहनु भएको आशय हामीले बुझ्न पाएका छौँ। तपाईँको यस समयलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँले हामीलाई दिनुभएको समयको लागि धन्यवाद। थप तपाईँलाई केही कुरा भन्न मन लागेका, खुल्न मन लागेका केही कुरा छन् भने तपाईँले प्रष्ट रूपमा खुल्न सक्नुहुनेछ।
म एकदम छोटो मिठोमा भन्छु। सबैभन्दा पहिला मेरो चुनाव चिन्ह क्याप रहेको छ, म त्यहाँबाट सुरु गर्छु। यद्यपि मैले अहिले क्याप भन्दा पनि टोपी लगाएको छु, तर मेरो चुनाव चिन्ह क्याप रहेको छ। क्याप शिरको सानो, शिरको शोभा हो। चुनाव चिन्ह क्याप, मतदान गरौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँ मतदाताले अब विगतमा जस्तो परम्परागत अथवा पुरातन शैलीबाट चुनावमा कसैलाई विजेता बनाउने कार्य त्यो गरेको पुस्ताको लागि दुर्भाग्य हुन सक्छ। ख्याल गर्नुहोस्, विचार गर्नुहोस् र योग्य व्यक्ति, योग्यता सहितको व्यक्ति, क्षमता भएको व्यक्ति जसले तपाईँको ठाउँलाई, तपाईँको क्षेत्रलाई अथवा तपाईँलाई बुझ्न सकोस्, तपाईँको भावनालाई बुझ्न सकोस्, पहिलो कुरा। दोस्रो कुरा, उसले भोलि जितेर गइसकेपछि समग्र देशको सर्वोत्तम हितको लागि काम गर्न सकोस्। तेस्रो कुरा, तपाईँको क्षेत्रले आहा कस्तो राम्रो व्यक्ति सदनमा पठाएको रहेछ भनेर अन्य बाँकी 164वटा क्षेत्रले गर्व गर्न सकोस्, त्यस्तो व्यक्तिलाई चुनावमा छानेर पठाउनुहोला, मतदान गर्नुहोला, भारी मतले विजय गराउनुहोला, ताकि कमसेकम आउँदै गरेको पुस्ताले तपाईँलाई धन्यवाद दियोस्।
धन्यवाद तपाईँको समयको लागि।
धन्यवाद।
समय पनि सुखद रहोस्, शुभकामना छ।
Thank you, धन्यवाद।